वा नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी पोर्क सेकुवा बनाएर खान गइरहेछौँ। अर्ग्यानिक तरिकाले आगोमा पोलेर खान गइरहेछौँ। हेर्दै गर्नुहोला, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला है त गाइजहरू। लु पोर्कको सेकुवाको लागि चाहिँ यस्तो बनाएको छौँ टक्कसँगले। अब यसलाई चाहिँ बाहिर लगेर पोल्ने हो।
के?
अहिलेसम्म क्यामेरा पनि अन भएको रहेछ।
हँ? के हो अरे?
नानी यता आथा हुन्छ आथा।
नानी हेर, त्यो खोया त ल्याऊ, खोयामा त्यो खोया टेकेर लग्छ कि नानी?
क्यामेरा पनि उयो गरेको रहेन क्या, स्टार्टै नगरिकन
स्ट्यान्ड नगरिकन अनि भिडियो गर्ने मान्छे
के भएको हो? यस्तो पनि हुन्छ त हो, यस्तो मान्छेको नि इन्कम हुन्छ ल।
त्यो यता ल्याऊ, खोयामा टेक्छ नानी, लग्छ कि।
खतरा हुन्छ नि यस्तो मान्छेले, थाहा छ?
छ्या, कति साह्रो कमेडी हो होइन। राम्रो त भित्र बाहिर देखाउँदै रहेछ, आमालाई पनि यता देखाउँदै।
यस्तो मान्छे त झन् खतरा इन्कम हुन्छ नि।
आयो छ्या, अँ भयो।
यसलाई अलिकति छान्नु न, छुन्छ फेरि।
धेरै भयो त्यो, निकाल्नु एउटा।
हुन्छ, अलिक यसरी ल्याउनुपर्छ। धेर भएर एउटा निकाल्नु,
मलाई चाहिँ त्यस्तो लाग्छ नि त,
यो निकालेको त छिटो एउटा।
हुन्छ भने चल्ता है। अलिक नजिक नजिक राख्नु,
त्यही गर्नु आँटेको। खै लातराङ लुतरुङ भएको कहाँ गयो?
उयो कान कान एउटामा लाउनु न। बास्ना आयो अलिअलि, पोलेको बास्ना आउनु थाल्यो। अझ त केही थाहा छैन यार। छ्या, त्यसरी नाक मरेको
आफ्नो नाक मर भन्दैमा अरूलाई चाहिँ नसराप्नु यहाँ रहेछ नि त।
नसरा पाउनु अरे। त्यो कान कान एउटामा लाउनु।
यो कान होइन हौ,
ए ल है गाइजहरू, हामी चाहिँ पोर्क सेकुवा बजाउनु आँटेको। त कस्तो बन्छ अब थाहा छैन यार, थाहा छैन है, थाहा छैन। यस्तो
नानी खै सार्ने अनि पो तल माथि माथि
अरे आमा भाटै भाटा हालेर सिकाउनु न।
माथि माथि पोल्नु अनि टुप्पामा
अँ भाटै भाटा हान्नु न हौ।
यो
त्यो पोल्दैन।
यसरी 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 टुप्पामा छ।
ऊ हो त्यसरी आमाले सिकाउनुहुन्छ।
त्यो मान्छे पछाडिबाट भिडियो बनाउँदै त्यहाँ ल्याङ होइन है।
जान्दैन अरे आमा, भाटै भाटा हान्नु न अनि।
भातै भाता
म के गर्नु होला कि मान्छेहरूलाई अनि?
टुप्पामा
हजुर तपाईँलाई न
हजुर हजुर,
हाम्रोमा आधाको हाम्रो मासु चाहिँ एकदम यो भाइले मासु के गर्नुभएको नि, पोल्नु भएको, डराउनु भएको।
तपाईँले डराउनु भनेको अनि डराइदिएको नि, आफै डराउनु भन्दै अनि मैले के गरेको कसो गरेको भन्ने
खोया पनि पोल्नु
तर यस्तो कालो भए पनि स्वादिष्ट बनाउनु भएछ है।
हो।
मैले पोकाले ओ अचारले पाँच मुढा आलु खानेले
भाइ कालो भए पनि मिठो छ, मिठो रहेछ, मिठो छ, मिठो छ साँच्चै।
हजुर,
आम्ल्यालाई मिठो भयो।
मिठो भयो।
कस्तो जुङखुरी हुने रहेछ यसको कपाल नकाटिदिई भएन। अहिले मिलाइदियो, अहिले त्यस्तो जुङखुरुक्कै बनाउँछ।
बिरामी भइरहेको छ।
आम्निया
यसो पेट पनि पुग्यो, आलु खाएर पुग्यो भयो कि।
आलु धेरै खायो आज। आलु त्यस्तो मन नपराउने है, मुख बिग्रेर होला, त्यस्तै टेस्ट नभएकोहरू मात्रै खान्छ रोटीहरू।